सागरलाई किन अपहरण गरे त सलिनाको मामाले? हो दर्शकबिन, हजुरहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ। आफ्नो पापको करतुत र आफूले गरेको पाप सागरमाथि लगाउनको लागि सागरलाई अपहरण गरेका छन्। सागर एकदमै सिधा र इमान्दार मान्छे भएको कारणले गर्दाखेरि सागरलाई कसरी हुन्छ फसाउने नियतले सलिनाको मामाले सागरलाई अपहरण गरेका हुन्छन् र यो कुरो चाहिँ कान्छीलाई थाहा हुँदैन। हो दर्शकबिन, कान्छीलाई केही कुरो थाहा छैन। थाहा नभएको कारणले गर्दाखेरि आफ्नो दाइ र आफ्नो दिउरा लिएर सहर सहर खोज्न हिँडेका छन्। हो दर्शकबिन, सागर भने तैँले गरेको पाप म कसरी भोग्न सक्छु, यो काम म कदापि गर्न सक्दैन, म मेरो छोरी र मेरो समाजमा मैले के जवाब दिने भनेर भनेका हुन्छन्। र सलिनाको मामाले एकदमै सागरलाई यातना दिँदै, मार्दै कुट्दै एकदम यातना दिइराखेको हुन्छ। तैँले जसरी हुन्छ यो कबुल गर, मैले गरेको हो भनेर भनिराखेका हुन्छन्। हो दर्शकबिन, सागरले भने म बरु मर्न तयार छु, तर यो काम चाहिँ म कबुल गर्दैन, यस्तो पाप निज काम म कहिले पनि गर्न सक्दैन र म यस्तो पाप तैँले गरेको पाप म आफ्नो जिम्मा लिन सक्दैन भनेर भनेका हुन्छन्। उता भने कान्छाको विवाह गर्ने तयारी चलिरहेको हुन्छ। त्यसै बेलामा कान्छीलाई फोन गरेका हुन्छन् र कान्छीलाई कान्छीको बाबाले सान्त्वना दिइरहेका हुन्छन्, टेन्सन नले छोरी, सब ठिक भइहाल्छ कान्छी भनेर भनेका हुन्छन्। हो दर्शकबिन, सागरलाई आफ्नो पापको जिम्मा ले भन्दै यातना दिँदै मारिराखेका हुन्छन् सलिनाको मामाले। र सलिनाको मामा सुतिसकेपछि सलिनाले पनि एउटा नाटक देखाइराखेका हुन्छन् सागरमाथि र सागर रिसाएका हुन्छन्, तैँले मलाई यति धेरै दुःख किन दिइराखेको छिस्, उहाँ घर कान्छीले कति धेरै पीडा टेन्सन ल्याइराखेका होलान् भनेर भनेका हुन्छन्। हो दर्शकबिन, यता भने कान्छाको विवाह गर्ने तयारी चलिराखेको हुन्छ र कान्छाको टिकटालो गर्ने बेलामा कान्छाको ससुरा आइपुगेका हुन्छन्। के अब कान्छाको ससुराले कान्छाको र त्यो केटीको विवाह गरिदिन्छन् त आफ्नो छोरीको? हो दर्शकबिन, र सागरलाई के सलिनाको मामाले छोडिदिन्छन् त? हो, सबै कुरो थाहा पाउनको लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा।